भन्छ नि,
यसै सिलसिलामा हाम्रो यस गुम्बा निर्माण यो हाम्रो शिलान्यासको कार्यक्रम भर्खरै सम्पन्न भइसकेको छ। यो र हाम्रो यो 2040 सालमा स्थापना भएको गुम्बा यो हाम्रो धरान नगरभरि 700 घरधुरी सदस्यहरू रहेको यस सुन्दर नगरी बुद्धभूमि धरानमा
नछोपिनु न,
यो हाम्रो समय सापेक्ष अब गुम्बा पनि अलिकति यो पुरानो भएर जीर्ण भएको हुनाले हाम्रो यो धरानभरिको चाहिँ गुरुङ समुदायले हामीले गुम्बा बनाउने अठोट गऱ्यौँ। फलस्वरूप आज हामीले गुम्बाको शिलान्यास पनि गरिसकेका छौँ। र हामी के पनि अपेक्षा राख्छौँ भने हामीमा चाहिँ नि हाम्रो धरान नगरपालिका मेयर श्री हर्क साम्पाङ अहिले जो हुनुहुन्छ, त्यसै गरी हाम्रो मामी परम पूजनीय गुरुवर सत्य लामा लुङ्ग्री रिम्पोछेजी पनि हुनुहुन्छ। हाम्रो मेयरज्यूप्रति हामी के अपेक्षा राख्छौँ भने हाम्रो यो गुम्बा निर्माणको लागि हामीलाई नगरपालिकाबाट निःशुल्क प्राविधिकको सबै सहयोग पनि हामी अपेक्षा राखेका छौँ। उहाँले सहयोग गरिदिनु हुनेछ भन्दै उहाँको समयको अहिले वनमा डढेलो लागिरहेको छ र यो डढेलो निभाउनलाई उहाँहरू आतुर हुनुहुन्छ।
अलि अलग्गै अलि टाढो बसे त हुन्थ्यो नि। यसरी
यसैको लागि उहाँले छोटो दुई शब्द शुभकामना मन्तव्य दिन्छु भन्ने उहाँले भन्नुभएको छ।
गाँठा नबस्नु न,
यो माइक्रोफोन उहाँलाई म हस्तान्तरण गर्न गइरहेको छु। धन्यवाद।
अत्यन्तै खुसी लागेको छ। धरानमा एउटा गुम्बा फेरि पुनः यहाँले निर्माण गर्दै हुनुहुन्छ र सम्पूर्ण यो शिलान्यास कार्यक्रममा उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार भन्न चाहन्छु। हाम्रो आदरणीय गुरुज्यू, अन्य गुरुज्यूहरू लगायत यहाँ यो के अरे बुद्धको दर्शनलाई अधोपान्त अध्ययन गर्नुहुने विज्ञज्यूहरू, लामाज्यूहरू र चाहिँ नि यो गुम्बा व्यवस्थापन सञ्चालनमा आबद्ध हुनुहुने पदाधिकारी सदस्य सबैजना दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू सबैजनालाई धेरै धेरै नमस्कार छ मेरो।
अलि पछाडि हट्नु भए चाहिँ हुन्थ्यो कि सबैले
धेरै खुसी लाग्यो। यहाँ हाम्रो सत्य घले भाइ उहाँ हाम्रो अभियानमा पनि हुनुहुन्छ, कति जानुभयो है, उहाँले यहाँ के अरे शिलान्यासमा बोलाउनु भयो उहाँ हाम्रो भाइ। र मैले पनि यहाँ चाहिँ के अरे आउने अवसर पाएँ, अत्यन्त खुसी लागेको छ। हाम्रो गुरुज्यूसँग कहाँ भेटेको कहाँ भेटेको भनिरहेको थिएँ, युकेमा भेट, युकेमा पनि त्यो एकदम त्यो बिजी थियो स्केड्युल, यता गयो उता गयो, कुदी कुदाउमा छोटो समय त्यहाँ मैले एउटा ठुलो गुम्बा रहेछ, त्यो गुम्बामा छिर्ने अवसर पाएको थियो। त्यतिखेर उहाँसँग चाहिँ नि भेट भएको थियो र आज यो दोस्रो भेट, र अत्यन्त खुसी लागेको छ मलाई।
देखाइसकेको छु नि, उसको महत्त्व हो क्या।
र यो गुम्बा निर्माण चाँडै हुन सकोस्, सबै मिलेर गरौँ। नगरपालिकाले गर्नुपर्ने सहयोग म के अरे गर्न तयार छु।
खै ताली लाउँदैन त,
सबैजनालाई मैले त्यो जानकारी गराउन चाहेँ। अहिले चाहिँ म अलि हतार हतार किन भएको भन्दाखेरि माथि त्यो डढेलो आउँदैछ, कोकाको पानी लिएको, त्यो पाइपमा आइपुग्नुभन्दा अगाडि नै हामीले चाहिँ त्यसलाई उ गर्नुको लागि त्यता कुद्दै टोली गइसकेको छ र म पनि त्यता जाँदैछु। त्यसले गर्दा अलिकति हतार हतार भएको छ। किन समस्या चाहिँ सबभन्दा ठुलो समस्या रहेछ, त्यो बिना चाहिँ नचल्ने रहेछ जीवन भन्ने भएकोले। र एउटा मैले गुड न्युज नै भन्नुपर्छ होला। मैले चाहिँ के विचार गरिरहेको छु भने यो बिचमा यहाँ एउटा ढ्वाङ, थोत्रे ढ्वाङ छ, त्यो ढ्वाङमा चाहिँ एउटा बुद्धको मूर्ति होइन निर्माण गर्ने सोचिरहेको छु। यहाँ मैले त्यो ढ्वाङ छ नि, त्यो बुद्ध यहीँ यो अगाडि ढ्वाङमा है, यो एरिया बुद्ध चोककै हो, बुद्ध चोककै एरिया हो।
स्ट्याचु बनाउने
त्यसले गर्दाखेरि यहाँनिर होइन, यहाँ एउटा ढ्वाङ छ नि, त्यो चिन्डो हटाउने भने होइन, फेरि त्यता जानु है।
अर्कोतिर फेरि
यहाँ अगाडि ढ्वाङ छ कि एउटा, अलि निस्केर हेर्नु, याद गर्नुहुन्न कि के हो?
ठिक छ, अगाडि चोकमा यहाँ चोक छ नि, चोक।
म चाहिँ सबै याद गर्छु क्या, कहाँ के छ, दुलादुली कहाँ खाल्डा सबै त्यस्तै हेरेर आएँ। मेरो खासै ठुलो राजनीतिक एजेन्डा केही पनि थिएन। मैले चाहिँ बिजुलीको तार, सडकको खाल्डा, छेउछाउको फोहोर, पानीको अभाव, यस्तैहरू मेरो एजेन्डा हो। त्यसले गर्दा म चाहिँ खुब देख्छु। सरदर एउटा व्यक्तिले 10वटा समस्या देख्छ भने त्यहीँ म 100वटा समस्या देख्छु क्या। यहाँ पनि थुप्रै छ तर भन्दिनँ है। त्यसले गर्दाखेरि तपाईँले याद गर्नुभएको छैन कि के हो, यहाँ अगाडि एउटा ढ्वाङ छ, त्यो ढ्वाङमा चाहिँ यस्तो राखेको छ अनि यसरी चाहिँ राउन्ड गरे जस्तो दुर्घटना नहोस् भनेर बिचमा छ क्या होइन।
हो।
सडकको त्यो तपाईँको चाहिँ नि सडक त्यो राइट अफ वेलाई डिस्टर्ब नगरिकन एउटा आकर्षक टाइपको होइन हामी बुद्धको मूर्ति निर्माण गरौँ भन्ने लागिराखेको छ। र यहाँहरू सम्पूर्णको त्यसमा चाहिँ नि साथ सहयोग मिल्छ नै पक्कै पनि भन्ने छ। धरान श्रमदान र जनसहभागिताको सहर पनि हो। त्यसो भएको कारणले गर्दाखेरि खालि सरकारकै बजेट मात्रै ताकिराखेर पनि हुँदैन। र यो गुम्बा जुन बन्छ त्यसको लागि पनि सबैजनाले ठुलो मन गर्नुपर्छ होइन। यहाँ फल्नाले मात्रै गरोस्, उनीहरूले मात्रै गरोस् भन्ने किसिमले भन्दा हामी सबैले गरौँ भन्ने चेतना रहोस्, म त्यो भन्न चाहन्छु होइन। र देश विदेशबाट पक्कै पनि होइन यो चाहिँ निर्माणको लागि चाहिने सामग्रीहरू खरिद गर्नका लागि आर्थिक सहयोगहरू पनि पक्कै पनि मिलोस् म भन्न चाहन्छु। भगवान् बुद्धको आशिष हामी सबैलाई मिलोस्, उहाँको दर्शनमा हामी सबै बाँच्न सकेको हौँ। रिस रागलाई त्यागेर प्रेमले जीवनलाई होइन सुन्दर बनाउन सकौँ, सिकौँ। धेरै मानवीय त्रुटिहरू हुन्छ, मानव हो, हामी भगवान् बुद्ध जस्तो त बन्न सक्दैनौँ, तैपनि उहाँले दिएको मार्गमा, उहाँले देखाउनु भएको तपाईँको चाहिँ नि मार्गमा हामी हिँड्यौँ भने पक्कै पनि जीवनमा खुसी र सुख हामीलाई प्राप्त हुनेछ। म पनि लिन्छु र म भित्र पनि तपाईँको चाहिँ नि एक खालको बुद्धको अर्थ उपदेश छ है। म मरिहत्ते तपाईँको चाहिँ नि मान्छेलाई सेवा गर्न लाग्नुको कारण पनि त्यही हो। चराचुरुङ्गीको माया लाग्छ, त्यो डढेलो किन नलागोस् भन्ने लाग्छ भने त्यहाँ किरा फट्याङ्ग्रा नमरोस् भनेर क्या, त्यसले पाइप मात्रै नजलाओस् भन्ने होइन, किरा फट्याङ्ग्रा जलेर त्यसको पनि त ज्यानै हो, उसलाई माया गर्नु पऱ्यो नि। तर कुन त अलिकति बदमास मान्छेहरूले डढेलो लाउँछ है, करोडौँ किरा फट्याङ्ग्रा जलेर नष्ट हुन्छ, त्यहाँ वन्यजन्तु विस्थापित हुन्छन् होइन, अब भाग्नुपर्ने हुन्छ, अब डढेलोमा त बस्ने कुरा भएन। त्यसले गर्दाखेरि सबै जगतलाई नै माया गर्ने खालको मन म भित्र पनि छ। त्यसले गर्दा म पनि बुद्ध मार्गी नै हुँ भन्छु है, मेरो चाहिँ एउटा दाबी नै हो त्यस्तो छ। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै यो शिलान्यास कार्यक्रममा भाग लिन पाउँदा अत्यन्तै खुसी छु भन्दै यहाँहरू सबैजनालाई धन्यवाद दिँदै मेरो भनाइ शुभकामना भनाइ राख्दछु र अहिले बिदा हुने अनुमति पनि चाहन्छु है त।